ग्यालेक्सी न्युज our live.
सत्ता र शक्तिमा दशकौंदेखि ढलिमली गरेको वयोवृद्ध पुस्ता फेरि पनि सिंहदरबारको कुर्सीमा पुग्न खुट्टा उचालेर बसेको छ। आसन्न निर्वाचनमा दलहरूबाट तन्नेरी पुस्ताबाट धेरैभन्दा धेरै प्रत्याशी नहुने, प्रधानमन्त्री पदमा दाबी नगर्ने हो भने नेतृत्व पुनः उही अक्षम पुस्तामा जाने सङ्केत देखिएको छ। यो पुस्ताको राजनीतिक जालझेलबाट हताश भएको तन्नेरी पुस्ता आसन्न सङ्घीय चुनावमा परिवर्तनको आशामा छ। तर आफू बाहेक कसैलाई योग्य नदेख्ने अघिल्लो पुस्ताका नेताले न त पार्टीभित्र आफ्नो उत्तराधिकारी तयार पारेका छन्, न त चुनाव अघि युवा पुस्ताबाट प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गर्न चाहेका छन्।
2074मा तत्कालीन नेकपा एमाले केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा गयो। राजनीतिक स्थायित्वको आशमा मतदाताबाट 2/3 मत पाएका ओलीले त्यो विश्वास जोगाउन सकेनन्, असफल साबित भए। 7 पटक प्रधानमन्त्री बन्ने ज्योतिषीको भविष्यवाणीले शेरबहादुर देउवा ढुक्क छन्। पुष्पकमल दाहाल र माधव नेपाल दोहोर्याएर प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन लालायित नहुने कुरै भएन। विगत 3 दशकदेखि शासन सत्ता यिनै ओली, देउवा, दाहाल नेपालको वरिपरि घुमिरहेको छ। तर जेठको स्थानीय निर्वाचनबाट मतदाताले परिवर्तन चाहेको प्रष्ट सन्देश दिएका छन्। समाजको बदलिँदो चित्र र चरित्रले सत्ता राजनीतिमा नयाँ पुस्तालाई बोलाएको छ र नयाँ अनुहार हेर्न आतुर पनि छ। न्युज आवरमा आज हामी दलहरूले के प्रधानमन्त्रीमा नयाँ अनुहार अघि सार्ने हिम्मत गर्लान् भन्ने प्रश्नमा विवेचना गर्नेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
बजेटमा घुसपैठ र सीसीटीभी प्रकरणमा तत्कालीन अर्थमन्त्री शर्मालाई समितिको बोलावट, हार्डडिस्कको परीक्षण प्रहरी प्रयोगशालाले गर्ने।
गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णयले माओवादी अध्यक्ष दाहाल उत्साहित। चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न भने दलहरूको आनाकानी।
स्थानीय तहमा फेरि करारका कर्मचारी राख्ने बेथिति मौलायो। लोकसेवाबाट कर्मचारी भर्नाको क्रम रोकिँदा झन समस्या, देशभर 45,000 दरबन्दी खाली।
रामेछापको मन्थलीमा अस्पताल बनाउने ठेकेदार मजदुरको 8 महिनाको ज्याला नदिई भागे। 78 मजदुरको बिचल्ली, सरकारी कोषबाट भने 3 करोड भुक्तानी।
र संकटग्रस्त श्रीलंकामा राष्ट्रपति बन्न 3 जनाले दर्ता गराए मनोनयन। कार्यवाहक राष्ट्रपति विक्रमसिंघे पनि दौडमा, मतदान भोलि।
स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनका दलसँग तालमेलको निर्णय गर्दा प्रमुख सत्तारूढ नेपाली कांग्रेसमा विवाद भएको थियो। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले विरोधलाई बेवास्ता गरे। निर्वाचनमा कांग्रेसले सबैभन्दा धेरै स्थानीय तह जित्यो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा वाम गठबन्धन गर्नुपर्ने बहस भइरहेका बेला कांग्रेसले केन्द्रीय समिति बैठकबाटै सत्ता गठबन्धनका दलसँग तालमेलको निर्णय गरेको छ। यसबाट सत्ता गठबन्धनका अरू दल उत्साहित देखिएका छन्, तर निर्वाचन क्षेत्र बाँडफाँड त्यति सहज भने हुने छैन।
असार 27 गते नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सुरु हुँदा वाम तालमेलबारे बहस भइरहेको थियो। त्यही समयमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा थिए। उनले कम्युनिस्ट पार्टीलाई मिल्न भनेपछि वाम तालमेलको बहसलाई झनै मलजल गरेको थियो। यही बीचमा सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण गरे। दाहाल भारतबाट फर्केको भोलिपल्ट कांग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्ता गठबन्धनका दलसँग तालमेल गर्ने निर्णय गर्यो। यो निर्णयपछि दाहाल निकै उत्साहित देखिएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग मंगलबार सिंहदरबारमा छलफल गरेर निस्किने क्रममा दाहालले आफ्नो उत्साह खुलस्त पारे।
कांग्रेसले सही निर्णय गरेको छ, हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने छ। यो गठबन्धनमा यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै छैन, क्लियर पार्नु होला।
कांग्रेसले आफ्नो नेतृत्व कायम रहने गरी गठबन्धन गर्ने भनेको छ, तर गठबन्धनको पक्षमा बहुमत आएपछि सरकारको नेतृत्व कसले गर्ने भन्नेमा कांग्रेसले अरू दलसँग छलफल गरेको छैन। माओवादी अध्यक्ष दाहालले भने प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरिसकेका छन्। त्यसैले सरकारको नेतृत्व गर्ने विषयलाई लिएर सत्ता गठबन्धनभित्र विवाद हुन सक्छ। त्योभन्दा चुनौतीको विषय चाहिँ सिट बाँडफाँडको हो। केन्द्रीय समिति बैठकमा सभापति देउवा पक्षकै केही नेताले अरू पार्टीका लागि आफ्नो निर्वाचन क्षेत्र छोड्न नसक्ने बताएका थिए। प्रतिनिधि सभाका 165 मध्ये 100 सिट आफूले लिने कांग्रेसको तयारी छ। त्यसमा सहमति नभए 90 सिटमा झर्न तयार हुने सङ्केत देउवाले निकट नेताहरूसँग गरेका छन्।
सरकारको नेतृत्व गरिराखेको दल पनि नेपाली कङ्ग्रेस, वैचारिक हिसाबले र राष्ट्रिय राजनीतिक परिवेशलाई संयोजन गरेर सबैलाई आह्वान गर्ने पनि नेपाली कङ्ग्रेस भएको हुनाले नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने गरी भन्नु हाम्रो पार्टीको र हाम्रो पार्टी सङ्गठनभित्र पनि एक खालको मनोबल उच्च बनाउनका लागि पनि हामीले यो काम गरेका छौँ र हामी अपेक्षा पनि गर्छौँ त्यो स्थिति आउँछ।
गठबन्धनका अन्य दल कांग्रेसलाई 80 भन्दा बढी सिट छोड्न तयार छैनन्। 2074को चुनावमा एमाले र माओवादीबीच गठबन्धन भएको थियो। त्यही बेला प्रत्यक्षतर्फ माओवादी केन्द्रले 36 सिट जित्दा एक्लै प्रतिस्पर्धा गरेको कांग्रेसले 23 सिटमा चित्त बुझाएको थियो। 80 सिट जितेको एमालेका प्रत्यक्षतर्फका 13 सांसद अहिले नेकपा एकीकृत समाजवादीमा छन्। अहिले सत्ता गठबन्धनमा रहेका अरू 3 दलले त्यतिखेर 12 सिट जितेका थिए। ती दल पनि गठबन्धनको निरन्तरताकै पक्षमा छन्।
हामीले आउने चुनावमा पनि अगाडि बढ्नुपर्ने भएको हुनाले हामी यो पाँच दलीय गठबन्धनलाई अगाडि लैजान हामी चाहिरहेछौँ र स्वाभाविक रूपमा जुन दलहरू आफ्नै सबै सिटमा लडेको अवस्था थियो, आज एक दल होइन पाँचवटा दल एक ठाउँमा बसेपछि यो सिट बाँडफाँडमा निश्चित रूपमा चाहिँ सबैले आफ्नो इच्छा अनुसारको सिट प्राप्त गर्दैन। त्यो सबैले त्याग गर्नुपर्छ मुलुकको लागि, जनताको लागि।
एकीकृत समाजवादीले आफूसँग अहिले रहेका प्रत्यक्ष निर्वाचित सांसदभन्दा बढी सिट दाबी गरिरहेको छ। माओवादी केन्द्रले त सत्ताको साँचो नै आफूसँग रहेको भनेर बढी सिट दाबी गर्ने सन्देश दिइसकेको छ। त्यसैले सिट बाँडफाँड निकै पेचिलो बन्ने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ।
सरकार, निर्वाचन आयोग र दलहरू आम निर्वाचनको सुरसारमा लागिसकेका छन्। अबको चुनाव देशले नयाँ प्रधानमन्त्री पाउने प्रक्रिया पनि हो। तर हामी कहाँ दल वा कुनै गठबन्धनभित्र लोकतान्त्रिक प्रक्रिया अपनाएर प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने चलन छैन। मूल नेतृत्वले आफू अनुकूल हुने गरी सारा चाँजो पाँजो पहिल्यै मिलाउने र जसरी हुन्छ आफै सत्तामा हालीमुहाली गर्ने प्रवृत्ति छ। अहिले पनि कांग्रेस, एमाले र माओवादीमा हेर्दा पुरानै नेतृत्वको हालीमुहाली चल्ने देखिँदैछ।
देउबा उमेर 76 वर्ष। 2028 सालमा नेवी सङ्घको सभापति भएर राजनीतिमा देखिने गरी उदाएका शेरबहादुर देउबा 2048 सालमै गृहमन्त्री भएका थिए। त्यस यता पटक पटक सत्ताको बागडोर सम्हालेका उनी देउबा अहिले पाँचौं पटक मुलुकको प्रधानमन्त्री छन्। दुई पटक पार्टी सभापति जितेका उनी अहिले पनि नयाँ पुस्ता समक्ष तेस्रो पटक उठ्ने भनेर घुर्क्याउँदैछन्। पछिल्ला 5 दशक यता राजनीतिमा सक्रिय देउबाले सत्ता र शक्तिमा रहन पार्टी नै विभाजन गरे, अनेक संसदीय विकृति भित्र्याए। अहिले आम निर्वाचनको मिति घोषणाको तयारीमा रहेका बेला देउबा फेरि प्रधानमन्त्री बन्ने दाउ कसिरहेका छन् र सोही अनुसार गठबन्धनको सिट बाँडफाँड गरेर पार्टीलाई स्पष्ट बहुमत दिलाउन चाहिरहेका छन्। अर्थात् 30 वर्ष अघि जनता जसबाट शासित थिए अहिले पनि उनैबाट शासित हुनु परिरहेको छ र आउँदा दिनमा पनि उनी सहजै छाड्ने मनसायमा देखिएका छैनन्। शेरबहादुर देउबाकै समयमा राजनीतिमा होमिएका अर्का नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। उमेरले 71 वर्ष पुगे तर अझै सत्ताको चाबी हत्याएर सिंहदरबार छिर्ने उनको रहर पूरा भएको छैन। त्यसैले उनी भन्दैछन्, झ्यालबाट होइन ढोकाबाटै सिंहदरबार छिर्छु। पहिलोपल्ट 2051 सालमा गृहमन्त्री भएर सत्ता यात्रा थालेका ओली त्यस यता दुई पटक प्रधानमन्त्री भइसकेका छन्। 2074मा उनैलाई हेरी नेपाली जनताले भारी मत पनि दिए, 2/3 बहुमतको सरकार पनि बनाए, तर न सरकार टिकाउन सके न आफ्नै पार्टी सग्लो राख्न नै। यो अवधि उनले जहाँ गयो त्यही जनता आजित हुने गरी पट्यारिला, औचित्यहीन र विवादास्पद भाषण र वक्तव्यबाजीमा खर्चिए। अब उनको कुनै परीक्षा बाँकी छैन, तैपनि एमाले विकल्प अघि सार्ने तत्परता देखाएको छैन। 10 वर्ष सशस्त्र सङ्घर्षको नेतृत्व गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल 2043 साल यता निरन्तर पार्टी प्रमुख रहँदै आएका छन्।
2065मा पहिलोपल्ट प्रधानमन्त्री भएका उनी तेस्रो पटक पनि पदमा पुग्ने चाहना पालिरहेका मात्र छैनन्, सार्वजनिक मञ्चबाटै अभिव्यक्त गरिरहेका छन् र देश विदेश दौडधुप जारी राखेका छन्। 41 वर्ष सक्रिय राजनीतिमा बिताइसकेका दाहालले राज्य शक्तिमा हालीमुहाली गरेको पनि 16 वर्ष भयो। आफू बाहेक अरू कसैलाई अगाडि बढ्नै नदिने उनको प्रवृत्तिले पार्टी टुक्रा टुक्रा भइसक्यो र अहिले माओवादी यस्तो अवस्थामा पुगेको छ कि कुनै दलको साथ बिना एक्लै अस्तित्व जगाउन मुस्किल छ। तैपनि जता फाइदा हुन्छ उतै दौडेर सत्तामा टाँसिरहन उनी चाहिरहेका छन्। पार्टीभित्रै पनि अर्को नेतालाई मौका दिन तयार छैनन्। नेपालका दलहरूबाट राज्यका कुनै पनि ओहदामा पुग्न आन्तरिक प्रतिस्पर्धाको बाटो रोज्ने अभ्यास छैन। उपल्लो तहका सीमित नेताको गठजोड र लेनदेनका आधारमा पदमा पुग्ने र पदबाट गिराउने प्रवृत्ति छ। आफ्नो हातबाट शक्ति बाहिर जानै नदिने गरी टिकट वितरण गर्दा समेत झेल गर्छन्। स्थानीय तहको चुनावमा पुराना दल र नेताप्रति जनताले वितृष्णाको संकेत गरेका छन्। दलहरूले अहिलेसम्म औपचारिक रूपमा भावी प्रधानमन्त्रीका रूपमा कसैको नाम भनेका छैनन्। चुनाव अघि नै भावी प्रधानमन्त्रीका उम्मेद्वार सार्वजनिक गर्ने हो भने जनतालाई निर्णय गर्न सजिलो हुनेछ। 2056मा कांग्रेसले कृष्णप्रसाद भट्टराई र 2074मा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिएर राम्रै जनमत पाएका थिए। 2064मा माओवादीले पुष्पकमल दाहाललाई भावी राष्ट्रपतिका रूपमा अघि सार्दा बहुमत नजिक सिट जितेको थियो। यसपालि दलहरू तिनै पुराना नेताकै नाममा जनतासँग मत माग्छन् या नयाँ अघि सार्छन्, हेर्न बाँकी छ।
छिमेकी मुलुक भारतसँगै अन्य देशमा चुनाव अघि नै भावी प्रधानमन्त्री घोषणा गरेर जाने अभ्यास छ। कतिपय देशमा आन्तरिक प्रतिस्पर्धाको बाटो पनि अँगालिन्छ। तर हामी कहाँ 30औं वर्षदेखि तिनै व्यक्तिहरू सत्ता र शक्तिमा हालीमुहाली गरिरहेका छन्। तर अब सङ्घीय चुनाव नजिकिँदै जाँदा उनीहरूको विकल्प खोज्नुपर्ने आवाज बढ्दो छ। के अब राजनीतिक दलहरूले विकल्प दिन आवश्यक भएन र भनेर ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सोधेकी छन्।
विकल्प पनि चाहिन्छ र यङ जेनेरेसन, अहिले नवयुवकहरू जसलाई भनिन्छ नि, पढे लेखेका एकदम एडभान्स अर्थशास्त्रीहरू, इन्जिनियरहरू, डक्टरहरू, यस्तोको पनि एउटा उसमा चाहिँ पोलिटिक्समा पार्टिसिपेट हुनुपर्दछ। यहाँ चाहिँ कस्तो हो भने एउटा व्यक्ति सत्तामा पावरमा बसिसकेपछि निरन्तर ऊ चाहिँ आर्यघाट नजाउन्जेलसम्ममा ऊ बसिरहने, अनि उसको सकियो, उसले चाहिँ गर्न नसक्ने भएपछि उसको श्रीमती या त ल्याउने या त छोरा ल्याउने, त्यो परिपञ्च यहाँ हुन्छ। पारिवारिक शासन भन्छन् नि। आज हेर्नु त, पारिवारिक शासनले, फ्यामिली रुलले श्रीलङ्कालाई के बनायो हेर्नुहोस् त, पारिवारिक। अनि त्यो पारिवारिक शासन भनेको के भने सत्ताको मोह, सत्ताको लोभ, अझ साँच्चै भन्ने हो भने परिश्रम नगरी पसिनै नबगाएर चाहिँ करोडौँ करोडौँ रुपियाँमा शेषनागमा चाहिँ विष्णु भगवान सुते जस्तो गरेर आरामसँग निदाएर जीवनयापन गर्ने त्यो नेताहरूको लक्ष्य छ देखिन्छ।
त्यसो भए अबका चुनावमा चाहिँ अब यो व्यक्ति है तपाईँहरूको प्रधानमन्त्री भनेर जाउँ न त, त्यो विकल्प खुला गरिदिने हो भने त जनताले त्यो व्यक्ति पनि अनि त्यो दलको पनि परीक्षण गर्थ्यो होला नि त, गर्न सक्ने होला नि त।
छैन, गर्दैन, तपाईँले भन्नुभएको गर्दैन। शेरबहादुरलाई मोह गएकै छैन।
अन्यले आँट गर्नु पर्यो, आँटै गर्न नसक्या हो कि
तिनले के भने 80 के 90 पुगेर लट्ठी टेकुन्जेलसम्म पनि उनी प्रधानमन्त्रीकै कल्पना गर्छन्।
अरूले आँट नगरेर हो कि
अब मलाई ज्योतिषीले 10 चोटि प्रधानमन्त्री हुनु भनेको छ भनेर नि हिँड्ने नेता कस्तो होला त? अरू मुलुकमा चाहिँ तपाईँले एकबाट दुईपल्ट भइसकेपछि मलाई पुग्यो भन्छन्, यिनलाई 50 चोटि हुँदा पनि पुग्दैन। आशाको किरण चाहिँ देखिएको छ, जब बालेन शाहहरू जस्तो, जब धरानको मेयरहरू जस्तोहरू देखिरहेछ, जस्तो अरू ठाउँमाहरू जो आइरहेछ, एक नम्बर चाहेका, एक नम्बर चाहन्छ, जनताले चाहन्छ।
भनेको जनताले परिवर्तन त चाहेका रहेछन् भन्ने देखियो।
नेपाली जनताहरू बौलायो भने फेरि सम्भव छैन, किनभने नेपाली जनताहरू राजाको बेलामा बौलाए एकपल्ट, ज्यादा एउटा नियन्त्रण हुँदा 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 पञ्चायती व्यवस्थालाई फाले, एकदम मास अफ the people आयो। अब यहाँ पनि के छ भने यतिकै भइरह्यो भने मलाई लाग्छ पब्लिक चुप लागेर बस्दैन।
पछिल्लो समय एउटा विकल्प पनि अगाडि सार्न थालिएको छ आम जनताको तहबाट, नागरिक समाजका तहबाट। अब पार्टीभित्रै आन्तरिक चुनाव किन नगर्ने?
ठुलो चुनावमा जानु अघि पार्टीभित्रै आन्तरिक चुनाव गरेर जाने, प्रधानमन्त्रीकै हकमा होस् वा अन्य सांसदहरूको हकमा पनि
राजनीतिक दलभित्र मान्छे छँदै छैन भने होइन। यो नेपाली काङ्ग्रेस एमालेहरूले ठुलै सङ्घर्ष गरेर आएका हो छ, त ठुलो सङ्घर्ष गरेर आएका थिए।
केही त गर्नु पर्यो अब।
पोलिटिकल पार्टीभित्र मान्छे छैनन् होइन, किनारा लागे क्या, राम्रा मान्छे जति सबै किनारा लागे। त्यो मान्छेले पार्टीमा टेक्न पनि पाउँदैन, टिकट पनि पाउँदैन, अनि कहीँ केही एउटा चाहिँ के छ भने आधार बोल्ने पाउँदैन, ऊ त पाखा लाग्छ।
त्यसो भए अब योग्यहरूले फ्रन्ट लाइनमा आउन आँट गर्न के गर्नु पर्यो त?
अनि मलाई के फ्रन्टमा आएका छन्, मुलुक बनाउनुपर्छ भन्ने हिसाब आएको छ। ती मान्छेहरूले एकपल्ट आधी चलाउने हो भनेदेखि चाहिँ यो वर्ग जान्छ र यो वर्ग जान जरुरी पनि छ। यस्तो के छ भने सेन्सलेस वर्ग, सेन्सलेस, खालि इबी ल्याएछ, पैसा छ भनेर चाहिँ एउटा चाहिँ उ गरेको छ, पैसाको असुलीमा चाहिँ तपाईँ कुनै काम गर्नै सक्नुहुन्न। अचम्म छ अहिले। म त अझ भन्छु यी करप्टेड लिडरहरूको त ठाउँ ठाउँमा पढे लेखेका र चेतनशील युवकहरू गएर पाल टाँगेर बसेर यिनका बारेमा जनतालाई कन्सस गराएर हल्लाएर यिनका विरोध गरेर जो सही मान्छे त त्यसलाई गएर जिताएर ल्याए हुन्छ।
स्थानीय तहमा व्यक्त अभिमतलाई नजरअन्दाज गरी राजनीतिक दलको उही पुरानै नेतृत्वले म नै राज्य हुँ भन्ने भ्रम पालेमा आउँदो चुनावमा जनताले नराम्रो झापड लगाउन सक्छन्। त्यसैले कम्तीमा चुनाव अघि नै दलले भावी प्रधानमन्त्रीको उम्मेदवार जनतालाई बताइदिनुपर्छ। त्यस्तो नाम लोकतान्त्रिक प्रक्रियाबाट छनौट गर्नुपर्छ, तब पो दल र दलीय प्रणालीप्रति विश्वास रहन्छ।
अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकता परिपूर्ति गर्ने गरी विकास निर्माणको खाँचो औँल्याएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनले 60औं इन्जिनियर दिवसका अवसरमा आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले किफायती लागतमा स्तरीय र वातावरण मैत्री पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिए। उनले इन्जिनियरलाई पेसागत र व्यावसायिक मर्यादा कायम राख्न आग्रह गरे। इन्जिनियरलाई थप क्षमतावान बनाउनका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको पनि देउवाले बताए।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सार्वजनिक यातायात व्यवस्थापनका लागि सहयोग गर्न सरकारसँग आग्रह गरेका छन्। महानगर प्रमुख शाहले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईलाई भेटेर सार्वजनिक यातायात निकै अस्तव्यस्त रहेको र महानगरको प्रयासबाट मात्र व्यवस्थापन सम्भव नभएकाले सहयोगको आग्रह गरेका हुन्। उनले महानगरभित्र गुड्ने सबै सार्वजनिक यातायातमा जीपीएस जडान गरिदिन आग्रह गरे। त्यस्तै महानगरमा केन्द्र सरकार मातहत पर्ने सडकमा खाल्डाखुल्डी र ढल निकासको समस्या समाधान गरिदिन पनि शाहले आग्रह गरे। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आउँदा नआउँदै एउटा नयाँ द्वन्द्व सुरु भइसकेको छ। अघिल्ला जनप्रतिनिधिले राखेका करारका कर्मचारीलाई बिदा गर्ने कि म्याद थप्ने, यही विवादले कतिपय स्थानीय तह तनावग्रस्त छन्, तर लोकसेवाको बाटो अवरुद्ध छ। किन त यो प्रसङ्ग स्मृति मल्लबाट।
निर्वाचन मार्फत जनप्रतिनिधि फेरिएका अधिकांश स्थानीय तहले करार र ज्यालादारी कर्मचारीको सम्झौता नवीकरण नगर्ने निर्णय गरेका छन्। करार नवीकरण नगरिएपछि स्वतः पदमुक्त भएका कर्मचारीको ठाउँमा स्थायी नियुक्तिको प्रक्रिया अगाडि बढाउने टुङ्गो छैन। नयाँ जनप्रतिनिधि आउन साथ पुराना जनप्रतिनिधिले भर्ती गरेका कर्मचारी हटाउने र उसै गरी आफ्ना कार्यकर्ता भर्ती गर्ने खेल सुरु गरिएको त होइन भन्ने आशंका बढेको छ।
दैलेखको गुराँस गाउँपालिकाले असार 29 गते करारका करिब 250 कर्मचारीको सम्झौता नवीकरण नगर्ने निर्णय गर्यो। खाँदा छँदाको जागिर गएपछि असार 31 गते उनीहरू प्रदर्शनमा उत्रिए। प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा कार्यालय सहायक बखत खत्री सहित 3 जना घाइते भए। स्थिति अझै शान्त भएको छैन। गुराँस गाउँपालिका कार्यालय अगाडि आजसम्म पनि प्रहरी तैनात छन्। विगतमा अनावश्यक ढङ्गले करारमा कर्मचारी भर्ना गरिएको र स्थायीबाटै सबै सेवा प्रदान गर्न सकिने देखिएकाले सम्झौता नवीकरण नगरिएको प्रश्नोक्ति गाउँपालिका कार्यालयले दिएको छ।
हामीले अहिले यो खालको गन्जागोलमा हामीले करार अवधि उहाँहरूलाई हटाउन चाहिँ हटाएनौँ। उहाँहरूले नै करारमा दायाँपट्टि मेरो अवधि, मेरो यो कार्यालयमा सेवा दिने अवधि 2079 साल यो आषाढको मसान्तसम्म हुनेछ भनेर उहाँहरूले यहाँ ल्याप्चे लगाउनु भएको छ। अब हामीले त्यसको पालना मात्रै गरेको हो, हामीले त्यसको कार्यान्वयन मात्रै गरेको हो।
गाउँपालिकाबाट तलब भत्ता भुक्तानी हुने सम्पूर्ण करार र ज्यालादारी कर्मचारी, शिक्षक र बाल विकास सहजकर्ताको सम्झौता साउन 1 गतेदेखि नवीकरण नहुने निर्णय दैलेखको गुराँस गाउँपालिकाले मात्रै गरेको होइन।
चामुण्डा बिन्द्रासैनी, डुङ्गेश्वर र ठाँटीकादले पनि यस्तै निर्णय गरेका छन्। कालीकोटको शुभकालिका, डोल्पाको त्रिपुरा सुन्दरी, जाजरकोटको छेडागाड र सुर्खेतको चौपिनेले पनि करारका कर्मचारीको सम्झौता नवीकरण नगर्ने सूचना जारी गरिसकेका छन्। बझाङको बित्थडचिर, दार्चुलाको शैल्य शिखर, बाजुराका स्वामी कार्तिक खापर र बुढीनन्दा, कैलालीको भजनी र घोडाघोडी नगरपालिकाले पनि कर्मचारीलाई साउनदेखि काममा नआउनु भनेका छन्। यी केही उदाहरण मात्र हुन्। दार्चुला, मकवानपुर, प्युठान, सिन्धुपाल्चोक, उदयपुर लगायत सातै प्रदेशका 100 भन्दा बढी स्थानीय तहले करारका कर्मचारीको सम्झौता नवीकरण नगर्ने निर्णय गरेका छन्। सम्झौता नवीकरण नगर्ने निर्णय गरेका पालिकाले खर्च धान्न नसक्ने अवस्था आएकाले म्याद थप गर्न नसकिएको बताएका छन्।
बुढीनन्दा नगरपालिकामा हामीले साउन 1 गतेबाट करार कर्मचारीहरूलाई म्याद नथप्ने जुन निर्णय गरेका छौँ, त्यो कुनै राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा नभई आन्तरिक स्रोतले नभ्याउने अवस्था भएको कारण करिब करिब हाम्रो पालिकामा 3.5 करोड जति करार कर्मचारीलाई खर्च जाँदो रहेछ उहाँहरूको तलब भत्ताको लागि। आन्तरिक हाम्रो राजस्व 30 लाख मात्रै हामी आन्तरिक राजस्व त्यति मात्रै उठाउँछौँ र अन्य अब फजुल खर्चलाई नियन्त्रण गर्नका निम्ति हामीले त्यो निर्णय गर्न बाध्य भएका हौँ।
करारको कर्मचारी जहाँ निकालो भन्ने हल्ला छ, त्यो करारको कर्मचारी हामीले निकालेको होइन र अहिले नेपाल नै एउटा आर्थिक सङ्कटको अवस्थामा पुगिरहेको चाहिँ गुजिरहन लागिरहेको अवस्था छ। यसमा त्रियुगा नगरपालिकामा पनि ज्यादै आर्थिक व्यवहारको कारणले गर्दाखेरि अब करारमा रहेका कर्मचारी साथीहरूको म्याद सकिएको साथीहरूको स्वतः त्यो चाहिँ नि उहाँहरू अवकाश हुनुभएको।
स्थानीय तहले कार्यकर्ता भर्तीका लागि नभई खर्च कटौतीका लागि करारका कर्मचारीको सम्झौता नवीकरण नगरिएको बताएका छन्। तर बितेका 5 वर्षको अवधिमा पूर्व जनप्रतिनिधिले भर्ती गरेका करारका कर्मचारी नयाँ जनप्रतिनिधि आउन साथ एकैपटक फाल्नुले संशय पैदा गरेको छ। उनीहरूले पहिलाका जनप्रतिनिधिले जस्तै गरी आफ्ना मान्छे भर्ती गर्दैनन् भन्ने कुनै बलियो आधार दिन सकेका छैनन्। ग्यालेक्सी फोके, जिल्ला ब्युरो, काठमाडौँ।
सरकारी निकायले आफू खुसी कर्मचारी भर्ना गर्न पाउँदैनन्। स्थायी नियुक्तिका लागि लोकसेवा आयोगले परीक्षा लिने व्यवस्था छ। लोकसेवा अहिले केन्द्रमा मात्र होइन, प्रदेश नै पछि छन्। तर कर्मचारी भर्ना भने छिटो छरितो हुन सकेको छैन। तिनै तहमा 45,000 भन्दा बढी दरबन्दी खाली छ। केन्द्रका कतिपय पदमा 3 वर्षदेखि भर्ना खुल्न सकेको छैन। भर्ना रोकिनुको कारण भने सर्वोच्चले मुद्दा किनारा लगाउन गरेको ढिला सुस्ती हो। कर्मचारी भर्ना सम्बन्धी विवादमा सर्वोच्च अनिर्णित हुँदा सेवा प्रवाह झन भद्रगोल बन्न पुगेको छ।
मुलुकले संघीय शासन प्रणाली अँगालेपछि स्थानीय तहमा दोस्रो पटक जनप्रतिनिधि छानिए पनि कर्मचारी अभावको समस्या भने अझै समाधान भएको छैन। केन्द्र, प्रदेश र स्थानीय तहमा गरी 45,000 भन्दा बढी दरबन्दी रिक्त रहेको महालेखा परीक्षकको 59औं प्रतिवेदनले औँल्याएको छ। 2074मा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा तिनै तहमा 1,37,614 दरबन्दी सिर्जना गरिएको थियो। केन्द्रमा 48,409, प्रदेशमा 22,297 र स्थानीय तहमा 66,908 दरबन्दी सिर्जना गरेर 1 लाख कर्मचारी समायोजन गरिएकामा बाँकी दरबन्दीमा कर्मचारी छानिएकै छैनन्। बरु समायोजनपछि थप दरबन्दी रिक्त भएका छन्।
भने समायोजन ऐन 2075 आएपछि सङ्घ, प्रदेश र स्थानीय तहमा 1,37,000 कर्मचारीको दरबन्दी सिर्जना गरियो। त्यसमध्येमा प्रदेशमा 22,500, सङ्घमा 48,700 जति र स्थानीय तहमा 68,000 कर्मचारीको दरबन्दी स्वीकृत भयो। त्यसमध्येमा हामीसँग रहेको त्यो बेलामा एकात्मक शासन व्यवस्था भइरहँदाखेरि भनेको समग्र निजामती कर्मचारीहरूको सङ्ख्या भनेको हामीसँग करिब 89,000 कर्मचारी थिए। अरू जिल्ला समन्वय समितिका लगायतका कर्मचारी गरिकन 1,01,000 कर्मचारीलाई समायोजन ऐनको प्रावधानमा टेकेर सङ्घीय मामला संरक्षण मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहमा रोजाएर समायोजन गर्यो। रोज्न नचाहने कर्मचारीलाई पनि त्यही ऐनकै प्रावधान अन्तर्गत पनि उहाँहरूको घर पाइक पर्ने ठाउँहरूमा समायोजन गरियो। टोटल कर्मचारी दरबन्दी 1,37,000 थियो, तर 1,01,000को मात्रै समायोजन भयो। त्यसपछि हुनपर्ने के थियो भन्दाखेरि प्रदेशमा लोकसेवा आयोगहरू चाहिँ फङ्सनेबल हुन पर्थ्यो।
2075 चैतमा समायोजन गरिएपछि सरकारले तत्कालै सङ्घीय कर्मचारी ऐन ल्याउनु पर्थ्यो, तर त्यो कानुन कहिले बन्छ टुङ्गो छैन। संसदीय समितिले टुङ्गो लगाइसकेको विधेयक 10 महिना अघि फिर्ता लिएको सरकारले त्यसपछि कानुन बनाउने सुरसारै गरेको छैन। प्रदेश लोकसेवा आयोगले पनि काम गर्न सकेका छैनन्।
अनि समायोजन वर्गका कर्मचारी, अस्थायी, करार यी सबै गर्दा एउटै डालोभित्र 9 प्रकृतिका कर्मचारी छन्। हामीले खोजेको चाहिँ के हो भने प्रदेश सेवा गठनपछि अथवा स्थानीय सेवाभित्र त स्थानीय सेवाका कर्मचारी मात्रै हुनुपर्नेमा त्यहाँ विभिन्न सेवाका कर्मचारी छन्, स्वास्थ्य सेवाका छन् छुट्टै फेरि। भनेपछि पहिलो काम चाहिँ के आउनु पर्थ्यो भन्दा सङ्घीय निजामती सेवा आइदिने हो भने यो सबै कर्मचारीको पदपूर्ति सम्बन्धी रिक्तताको कुरा, कर्मचारीको सरुवाको कुरा, वृत्ति विकासका कुरा, उहाँहरूको अरू समग्र उहाँहरूलाई मोटिभेसन गर्ने, मोरल हाई बनाउने विषयवस्तुहरू अहिले वास्तवमा एकदम नै ओझेल परेको अवस्था छ सङ्घीय निजामती सेवा नआएको कारणले।
सङ्घीय निजामती कानुन बनाउन सरकारले बेवास्ता गरिरहँदा कर्मचारीको वृत्ति विकास, सेवा सुविधा, सरुवा बढुवालाई लिएर अन्यल छ। अझ समायोजनलाई लिएर असन्तुष्ट कर्मचारीले दायर गरेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। मुद्दाकै कारण अप्राविधिकतर्फ शाखा अधिकृत वा सोसरहका परीक्षा 2 वर्षदेखि हुन सकेको छैन। इन्जिनियरको परीक्षा रोकिएको छ। लोकसेवाले शिक्षा सेवातर्फ पनि परीक्षा लिन सकेको छैन। राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक तर्फको परीक्षा मुद्दा किनारा नलागेकाले हुन सकेको छैन। खरिदार वा सोसरहको परीक्षा नभएको 3 वर्ष भइसकेको छ।
पदका हाम्रा केही विज्ञापनका विषयहरू चाहिँ हाम्रो सम्मानित कतिपय सर्वोच्च अदालतमा, कतिपय उच्च अदालतमा चाहिँ रिट निवेदन परेर अदालतको आदेशअनुसार स्थगित भएका छन्। क्याटेगोरिकली यहाँलाई भन्दा चाहिँ हाम्रो खास गरेर चाहिँ यो राजपत्राङ्कित द्वितीय श्रेणीको चाहिँ हाम्रो केही पदहरू, खास गरेर चाहिँ यो इन्जिनियरतर्फको केही पदहरू र शिक्षा सेवातर्फको केही पद चाहिँ को विज्ञापनहरू हाम्रो रोकिएको अवस्था छ अघिल्लो आर्थिक वर्षको। त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणीको यो अपराधिकतर्फ शाखा अधिकृत सोसरको चाहिँ यो अघिल्लो आर्थिक वर्ष 2077-78 र 78-79 दुई आर्थिक वर्षकै विज्ञापनहरू रोकिया छ। त्यसै गरी राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिकतर्फको चाहिँ हाम्रो नासु वा सोसरको र स्वास्थ्य सेवातर्फ यो पाँचौँ तहको परीक्षाहरू चाहिँ स्थगित भएको छ र यो राजपत्र अनङ्कित द्वितीय श्रेणी सबभन्दा अहिले चाहिँ समस्या परेको चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरको 3 वर्षको चाहिँ परीक्षाहरू चाहिँ होल्ड भएको अवस्था चाहिँ छ।
कर्मचारी भर्ना प्रक्रियामा व्यवधानको सोझो असर सार्वजनिक निकायको सेवा प्रवाहमा परेको छ। खास गरी संविधानले धेरै अधिकार दिएका स्थानीय तह बढी समस्यामा परेका छन्। स्थानीय तहमा 35% दरबन्दी खाली रहेको अवस्था छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
अहिले भनसुनबाट जागिर खाने र पछि प्रतिस्पर्धाको बाटो छेकी स्वतः स्थायीका लागि दबाब दिने प्रवृत्ति सबैतिर देखिएको छ। स्थानीय तहमा यो रोग लाग्न नदिन सुरुबाटै लोकसेवाबाट कर्मचारी आपूर्ति हुनुपर्ने हो, तर अहिले जानी जानी भविष्यका निम्ति रोगको बीजारोपण गरिँदैछ, जुन स्थानीय लोकतन्त्रका लागि घातक बन्न सक्छ।
अब केही न्युज संक्षेपमा। श्रीलंकामा राष्ट्रपति पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री रनिल विक्रमासिंघे, पूर्व मन्त्री दुल्लास अलाहपेरुमा र राष्ट्रिय जनशक्ति पार्टीका नेता अनुराग कुमारा दिशानायकेले आज उम्मेदवारी दर्ता गराएका हुन्। राष्ट्रपति चयनका लागि भोलि मतदानको तालिका छ। प्रमुख विपक्षी नेता सजित प्रेमदासा भने अन्तिम समयमा राष्ट्रपति हुने दौडबाट पछि हटेका छन्। उनको पार्टीले अलाहपेरुमालाई समर्थन गर्ने जनाएको छ। पूर्व पत्रकार अलाहपेरुमा सत्तारूढ दलका सांसद हुन्। यसैबीच राजधानी कोलम्बोमा सुरक्षा व्यवस्था कडा पारिएको छ। विद्यार्थी र अन्य समूहले विक्रमासिंघे विरुद्ध योजना बनाएर प्रदर्शन गर्ने बताएपछि सुरक्षा व्यवस्था कडा पारिएको हो।
चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगिताको नयाँ मिति तय भएको छ। ओलम्पिक काउन्सिल अफ एसियाले एसियाली खेलकुद अर्को वर्षको सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म गर्ने निर्णय गरेको हो। यसअघि यसै वर्षको सेप्टेम्बर 10 गतेदेखि 25 गतेसम्म गर्ने तालिका थियो, तर कोभिडका कारण स्थगित गरिएकाले आज नयाँ मिति घोषणा गरिएको छ। चिनिया ओलम्पिक कमिटी, हाङझौ एसियाली खेलकुद आयोजक कमिटी, चीन सरकार र अन्य सरकारवालासँग 2 महिनासम्म चरणबद्ध छलफलपछि नयाँ मिति तय गरिएको ओलम्पिक काउन्सिल अफ एसियाले जनाएको छ। एसियाली खेलकुदका लागि नेपालले पहिलो चरणमा 40 दिनको बन्द प्रशिक्षण सकेको छ। दोस्रो चरणको प्रशिक्षणको मिति भने तय भएको छैन। एसियाली खेलकुदमा नेपालले हालसम्म स्वर्ण पदक जित्न सकेको छैन।
बजेटमा घुसपैठ र सीसीटीभी प्रकरणमा संसदीय छानबिन समितिले बल्ल विवादका मुख्य पात्रलाई बयानमा बोलाएको छ। सीसीटीभीका दृश्य भण्डारण हुने उपकरणको जाँच गर्न प्रहरीलाई दिएको छ। के अब समिति सत्य तथ्य नजिक पुग्न सक्ला त? विस्तृत अजय दासबाट।
संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभीको मेटिएको दृश्य रिकभरीका लागि हार्ड डिस्क नेपाल प्रहरीलाई दिएको छ। मन्त्रालयले बजेट निर्माणसँग सम्बन्धित दृश्य मेटिसकेको भनी हार्ड डिस्क समितिलाई बुझाएको थियो। समितिले आज सूचना प्रविधिका जानकारसँगको छलफलपछि हार्ड डिस्क प्रहरीको प्रयोगशालामा पठाएको हो।
संसदीय छानबिन समितिले अर्थ मन्त्रालयबाट बजेट लेखनका बेलाको सीसीटीभी माग्दा पाएन। मन्त्रालयले 13 दिनसम्म भिडियो रहने र पछि स्वतः हट्ने बताएको थियो। छानबिन समितिका एक सदस्यका अनुसार मन्त्रालयले दिएको स्टोरेज हेर्दा 14 दिन पुरानो भिडियो पनि फेला परेको छ। खासमा समितिले जेठ 14 गतेको भिडियो खोज्दैछ। मन्त्रालयले दिएको हार्ड डिस्कमा त्यो छैन। समितिले मन्त्रालयको सीसीटीभी भिडियो सेभ हुने ड्राइभबाट त्यो दिनको भिडियो निकाल्नका लागि नेपाल प्रहरी र पुल्चोक इन्जिनियरिङ क्याम्पसका सूचना प्रविधिका जानकारसँग जानकारी लिएको छ। उनीहरूले स्टोरेजको क्षमता आदिको विश्लेषण गरेर मात्र भिडियो रिकभर गर्न सकिन्छ वा सकिन्न भन्न सकिने बताए।
अब यो विषय रिकभरी गर्न सकिने विषय चाहिँ हो। अब यसको लागि एउटा अलिकति अथेन्टिक एउटा सफ्टवेयर पनि चाहिन्छ। अब यसभित्रको चाहिँ नि त्यो हार्ड डिस्कको अवस्था कस्तो छ, अब त्यसमा पनि यो भर पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति विधि पुऱ्याएर चाहिँ गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको नेपाल प्रहरी अन्तर्गतको यो फरेन्सिक ल्याबमा पठाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लाइनमा चाहिँ नि उहाँहरूले सुझाव दिनुभयो र त्यसै सुझावको आधारमा चाहिँ समितिले तपाईँको यो जुन सिस्टम भनौँ न समग्र सिस्टम नै अर्थ मन्त्रालयबाट प्राप्त भएको छ। अब हामी अहिले म अब कन्सल्टेसन पनि गर्छु र अलिकति प्रक्रिया पुऱ्याएर चाहिँ नि यो फरेन्सिक ल्याबमा पठाउनको लागि चाहिँ नि हामी त्यो परामर्श गर्दैछौँ अहिले चाहिँ नि, र त्यो खालको डिसिजन चाहिँ अहिले भएको छ एउटा।
समितिले अर्थ मन्त्रालयको सुरक्षा हेर्ने सुरक्षाकर्मी र कर्मचारीलाई सोधपुछ गरेको छ। समितिले पूर्व मन्त्री जनार्दन शर्मालाई बोलाउने निर्णय पनि गरेको छ। बुधबार अर्थ मन्त्रालयका 3 जना पूर्व सचिवसँग पनि समितिले छलफल गर्दैछ। बजेट निर्माणमा बिचौलियाको प्रवेशबारे समाचार प्रकाशन गर्ने पत्रकारहरूलाई पनि समितिले बुधबारै बोलाएको छ। 10 दिनको कार्यावधि पाएको समितिको 8 दिन बितिसकेको छ। क्यामेरामा योगेश लामाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
सुनसरीको चतरामा आश्रम बनाएर बसेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी बलात्कार मुद्दाका अभियुक्त हुन्। उनलाई सफाई दिने गरी सुनसरी जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण ठहर गरी उच्च अदालतले फेरि प्रमाण बुझेर निर्णय गर्न सुरु अदालतमै पठाइदिएको छ। आफ्नै अनुयायीमाथि बलात्कार गरेको अभियोग लागेका तिनै गिरी यता पशुपतिनाथ क्षेत्रको एक कार्यक्रममा संघीय सरकारका दुई मन्त्री लगायतसँग एउटै मञ्चमा देखा परेका छन्।
मंगलबार पशुपति क्षेत्रमा 9 दिने अति रुद्र महायज्ञको उद्घाटन गरियो। त्यो कार्यक्रमका आयोजक हुन् सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी। सुनसरीमा रामानन्द सेवापीठ सञ्चालन गरेर बसेका गिरी विरुद्ध आफ्नै अनुयायीमाथि बलात्कार गरेको अभियोगमा मुद्दा अदालतमा विचाराधीन छ। जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन कोइरालाले सरकारी वकिलको बयानै नसुनी गिरीलाई सफाई दिने फैसला उच्च अदालतले त्रुटिपूर्ण ठहर गरिसकेको छ र प्रमाण बुझेर फेरि निर्णय गर्न भनेको छ। कानुनी रूपमा गम्भीर अपराध र सामाजिक रूपमा नैतिक पतन हुने कसुरका अभियुक्त गिरीले विश्वभरका हिन्दूका आराध्य देव पशुपति परिसरमा साउने सोमबारको दिन पारी 9 दिने अति रुद्र महायज्ञ लगाएका छन्। महायज्ञमा सङ्घीय सरकारका दुई बहालवाला मन्त्री नै पुगे। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र श्रम मन्त्री शेरबहादुर कुँवर तिनै बलात्कार अभियुक्त गिरीसँगै बसेर फुलमाला पहिरिए। त्यस्तै पूर्व मन्त्रीहरू विमलेन्द्र निधि र सुजाता कोइराला सहितका नेता पनि पालै पालो पुगे। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र उपप्रमुख सहित विभिन्न सुरक्षा निकायका उच्च अधिकारी समेत यज्ञस्थलमा छुटेनन्। गिरी विरुद्ध 2076 मङ्सिर 11 गते पीडित अनुयायीले सुनसरी प्रहरीमा जाहेरी दिएकी थिइन्। गिरीले हिरासतको अवधि विराट नर्सिङ होममा गुजारेका थिए। जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीको इजालसले 3 लाख धलौटीमा छाड्ने आदेश गर्दा उच्च अदालतले उल्टाएर थुनामै राख्नु भनेको थियो, तर गिरी त्यसअघि नै भागिसकेका थिए। जिल्ला अदालतले पछि गिरीलाई चोख्याउने फैसला गरे पनि गत जेठ 3 गते उच्च अदालत विराटनगरले त्यसलाई त्रुटिपूर्ण भनिसकेको छ। बलात्कार अभियोगमा मुद्दा खेपिरहेका तिनै गिरी सार्वजनिक कार्यक्रम आयोजना गर्दै हिँड्ने र मन्त्रीदेखि सुरक्षा अधिकारी सम्मैका राज्यका जिम्मेवार पदाधिकारी उनलाई धाप पार्न तछाड मछाड गरेको यस दृश्यले कानुनी राज्यकै खिल्ली उडाएको छ।
काठमाडौँको जोरपाटीमा बोरिङ गरेर भूमिगत पानी निकाल्न खोज्दा प्राकृतिक ग्यास निस्किएको छ। 200 फिट तलबाट निस्किएको ग्यास जमिनबाट 100 फिट माथिसम्म पुगेको छ। ग्यास निस्किएको स्थानमा नेपाली सेना र प्रहरी परिचालन गरिएको छ। खानी तथा भूगर्भ विभागको टोलीले स्थलगत अध्ययन गरी ग्यास अझै 4 दिनसम्म निरन्तर निस्कने आकलन गरेको छ।
काठमाडौँको जोरपाटी क्षेत्र सुक्खायाममा त परै जाओस्, वर्षामा पनि धारामा पानी आउँदैन। केही वर्षदेखि भोग्दै आएको पानीको यही सङ्कट टार्न गोकर्णेश्वर 5 जोरपाटीका सन्तबहादुर तामाङले घरमा बोरिङ खनेका थिए। 200 फिट खनुन्जेल केही भएको थिएन। जब पाइप छिराएर विद्युतीय मोटर राख्ने बेला भयो, अचानक प्राकृतिक ग्यास विस्फोट भयो। मङ्गलबार बिहान 9:30 बजेदेखि निस्किएको ग्यासको मुस्लो बेलुकासम्म पनि थामिएको छैन। ग्याससँगै निस्किएको बालुवाको कण र लेदोले वरिपरिका घर हिलामे भएका छन्। लेदो सहितको ग्यासका कारण जोरपाटी क्षेत्र दिनभर अशान्त रह्यो।
यो तत्काल हामीले यहाँनिर सिल गऱ्यौँ वरिपरि र यहाँ आउन दिएनौँ र भूगर्भविदलाई खबर गऱ्यौँ। सेना रेडी छ यहाँ, हाम्रो नगर प्रहरी छ, जनपद लगायत यहाँका हाम्रो स्वयंसेवकज्यूहरू हुनुहुन्छ। यसलाई चाहिँ सबभन्दा चाहिँ यसलाई आगो लाग्न दिनु भएन, यता ग्यास चुरोट सुरोटबाट आगो लाग्न दिनुहुन्न भने चाहिँ हामी अहिले सिल गरिरहेको छौँ यसलाई। र अहिले दमकल पनि हामी रेडी बनाएर यो सुन्दरजल विपदबाट रेडी बनाएर राखेका छौँ दमकल। र कुनै पनि अवस्थामा पनि हामी यहाँ दिउँसोभरि हाम्रो नगर प्रहरी लगायत यहाँ बस्छौँ। यहाँ चाहिँ वरिपरिलाई चाहिँ यो वडा नम्बर 5 को यो को 500 100 मिटर 150 मिटरसम्ममा चाहिँ केही हुनसक्छ भन्ने सम्भावना भएर चाहिँ हामीले चाहिँ एलर्ट पनि गरिरहेछौँ।
ग्यास निस्किएको खबर पाउनासाथ खानी तथा भूगर्भ विभागका अधिकारी जोरपाटी पुगेका थिए। खानी तथा भूगर्भ विभागले बोरिङबाट निस्किएको ग्यासमा मिथेनको मात्रा 13% रहेको पुष्टि गरेको छ।
हाम्रो यो उपत्यकाभित्र यो पहिला हाम्रो यो ताल थियो, पोखरी थियो ठुलो। त्यति बेलादेखि अहिलेसम्म अब करोडौँ वर्ष अगाडिदेखिको कुरा हो। अब यो बायो प्रडक्टहरू होइन, हाइड्रोकार्बन प्रडक्टहरू यहाँभित्र अब यो रुख पात पतिङ्गर यस्ताहरू कुहेर ग्यास फर्म भयो होइन, ग्यास बन्यो। अनि बेसिकली चाहिँ मिथेन ग्यास, अनि यो मिथेन ग्यास चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको सर्फेसको तल रहेको छ।
अचानक ग्यास सहितको लेदो निस्किएपछि स्थानीय त्रसित बनेका छन्। आसपासका घर खाली गराइनुका साथै त्यस क्षेत्रमा आगो समेत बाल्न दिएको छैन।
अब यसमा केही विपद परिहाल्छ कि भनेर हामीले अहिले हाम्रो फौज एउटा चाहिँ फायर फाइटिङको टिम यही चामुण्डा नजिकै लिएर आएर 2 मिनटको डिस्टेन्समा चाहिँ स्ट्यान्ड बाई राख्दैछ। अब प्लस यसको अब्जर्भेसनको लागि एउटा टिम चाहिँ यहीँ स्ट्यान्ड बाई छ। अब यसमा हामीले अहिले यो स्थानीय जनतालाई भन्नुपर्दाखेरि यसको मुनि चाहिँ कति खोक्रो बनाएको छ, अब यो कति रेसियोमा चाहिँ माटो फालिरहेको छ भन्ने अब यसको यो अलिकति अध्ययन गर्नै बाँकी छ। त्यो अध्ययनले जनायो भने अब कति भित्र यसले फालेको छ र कतिसम्मको मान्छे चाहिँ इभ्याकुएट गर्नुपर्छ। अहिले मेयर साहबलाई पनि हामीले अलिकति यसको जानकारी गराइदिइसकेका छौँ।
काठमाडौँमा यसरी ग्यास निस्किएको पहिलो पटक भने होइन। केही समय अघि काँडाघारी र कपन क्षेत्रमा पनि यसै गरी ग्यास निस्किएको थियो। यसअघि 6 घण्टासम्म ग्यासको मुस्लो बाहिर आएकामा जोरपाटीमा भने 4 दिनसम्म निस्कन सक्ने विभागको आकलन छ। विभागका अनुसार ग्यासलाई प्राकृतिक रूपमा निस्कन दिनु बाहेक रोकथामको अर्को उपाय छैन। काठमाडौँको सतहमुनि मिथेन ग्यासको मात्रा रहेको र कमजोर भूगर्भ रहेको ठाउँबाट निस्कने गरेको विभागको भनाइ छ।
बिजनेस न्युजका साथमा नेपा टप सब ठिकठाक।
नेपा टप सब ठिकठाक।
रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन 15 शैय्याको अस्पतालको काम अलपत्र छाडेर ठेकेदार भागेपछि त्यहाँ कार्यरत मजदुरको बिचल्ली भएको छ। काम गरेको ज्याला नपाउँदा इलाम, खोटाङ, रामेछाप लगायत जिल्लाका 78 मजदुर के खाने र कहाँ बस्ने भन्ने चिन्तामा छन्। जबकि 2 महिनादेखि काम ठप्प पारेको ठेकेदार कम्पनीलाई 22 दिनअघि सरकारी कोषबाट करिब 3 करोड रकम भुक्तानी दिइएको छ।
अब भन्यो भने कहिले चामल सिद्धियो भने तरकारी हुँदैन, तरकारी भएको बेलामा चामल हुँदैन।
सिन्धुलीका गोविन्द तोलाङ्गेको यो हविगत बनाउने कम्पनी हो काठमाडौँको गालवा लाल शुभ मेन्द्रो जेबी। कम्पनीले प्रक्रिया मिलाएर झन्डै 3 करोड भुक्तानी लिए पनि मजदुरलाई ज्याला दिएन। ज्याला नपाउँदा मजदुरहरू खान बस्न र घर खर्च पठाउन नसक्ने स्थितिमा पुगेका छन्।
घाम पानी नभने घाम त अब त्यस्तै थियो, त्यस्तो त्यस्तो बल कामहरू गरियो, अब पिलर उठाउने काम गरियो, दुःख दुःख धेरै काम गरियो। अब अलिकति घरको समस्याले पनि आइएको हुन्छ अहिले। अनि घरदेखि खबर आउँछ अब कहिले पैसा पठाउने भनेर भन्नुहुन्छ। हामीसँग अहिले एक रुपियाँ पैसा छैन। ठेकदारहरू यसरी भागिदिनु भएको छ। अब हामीलाई अहिले नभनेको बेली खानु छ, न लाउनु छ। जति अब जे कपडा लिएर आइएको छ त्यही कपडामा हामीले काम गरिराखेका छौँ।
मङ्सिरमा आएको काम गर्न, मङ्सिरदेखि काम गर्दै यत्रो यो महिनासम्म कति 8 महिना भइसक्यो, पैसा एक सुका पनि दिएको छैन। अब यसरी बसिरहेको छौँ हामी।
ठेकेदारले मजदुरको मात्रै पैसा नतिरेको होइन, अस्पताल निर्माण क्षेत्र आसपासका होटल र खाद्यान्न पसलमा समेत ठूलो रकम तिर्न बाँकी छ। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यान्वयन इकाइ रामेछाप मार्फत ठेक्का लागेको अस्पताल निर्माणको काम अहिले सघन सहरी तथा भवन निर्माण आयोजना रामेछाप मार्फत भइरहेको छ। ठेकेदार कम्पनीले हालसम्म 20% काम गरेको छ, तर करिब 30% अर्थात् 2 करोड 90 लाख भन्दा बढी भुक्तानी लिइसकेको छ। 2 महिना अघिदेखि काम गर्न छाडेको ठेकेदार कम्पनीले प्रक्रिया मिलाएर असार 12 गते रकम भुक्तानी लिएको हो। भुक्तानी बुझेपछि ठेकेदार कम्पनी सम्पर्क बाहिर छ।
पहिलो रनिङ बिल भुक्तानी पनि लिएर जानुभएको छ।
कति लिनुभयो?
रनिङ बिल 1,96,90,000 लिएर जानुभयो।
अहिलेसम्म टोटल कति भुक्तानी भयो सर त्यो कम्पनीलाई?
पेस्की सहित गरेर 2,90,15,355 रुपियाँ भएको छ।
अहिले ठेकदार सम्पर्कमा छ कि छैन यहाँहरूको?
अब फोन सम्पर्क चाहिँ 12 गतेसम्म चाहिँ मसँग मेरो चेक चाहिँ ऊ भएन, सेटल भएन सर, चेक पठाएको हो कि होइन भनेर भएको थियो अन्तिम पटक मसँग असार 12 गते।
असार 12 सम्म।
पुनर्निर्माण प्राधिकरणसँग 9 करोड 32 लाखमा 2078 जेठ 30 गते गालवा लाल शुभ मेन्द्रो जेबी काठमाडौँले अस्पताल निर्माणको ठेक्का सम्झौता गरेको थियो। 2079 मङ्सिर 30 गते निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 10 गते शिलान्यास गरिएको अस्पतालको अहिलेसम्म कम्पाउन्ड वाल लगाउने र पिल्लरका लागि रड ठड्याउने बाहेक अरू काम भएको छैन। ग्यालेक्सी फुकेका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
बजेटमा घूसपैठ र सीसीटीभी प्रकरणमा तत्कालीन अर्थमन्त्री शर्मालाई समितिको बोलावट, हार्ड डिस्कको परीक्षण प्रहरी प्रयोगशालाले गर्ने।
गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णयले माओवादी अध्यक्ष दाहाल उत्साहित। चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न भने दलहरूको आनाकानी।
स्थानीय तहमा फेरि करारका कर्मचारी राख्ने बेथिति मौलायो। लोकसेवाबाट कर्मचारी भर्नाको क्रम रोकिँदा झन समस्या, देशभर 45,000 दरबन्दी खाली।
रामेछापको मन्थलीमा अस्पताल बनाउने ठेकेदार मजदुरको 8 महिनाको ज्याला नदिई भागे। 78 मजदुरको बिचल्ली, सरकारी कोषबाट भने 3 करोड भुक्तानी।
र संकटग्रस्त श्रीलंकामा राष्ट्रपति बन्न 3 जनाले दर्ता गराए मनोनयन। कार्यवाहक राष्ट्रपति विक्रमसिंघे पनि दौडमा, मतदान भोलि।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.